दोस्रो राजा अध्याय 1। शीर्षक अहज्याहलाई परमप्रभुको न्याय। आहाबको मृत्युपछि मोआब इजरायलको विरुद्धमा बागी भए। अब अहज्याह सामरियामा माथिल्लो कोठाको आँखी झ्यालबाट तल खसेका थिए र तिनलाई चोट लाग्यो। यसैले तिनले समाचार वाहकहरूलाई यसो भनी पठाए, गएर एक्रोनको देवता बाल जिबबसित सल्लाह लेऊ कि म यस चोटबाट निको हुन्छु कि हुन्न। तर परमप्रभुका स्वर्गदूतले तिशबी एलियालाई भने, गएर सामरियाका राजाका समाचार वाहकसँग भेट गर र तिनलाई सोध, के इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र तिमीहरू एक्रोनको देवता बाल जिबब कहाँ सल्लाह लिन जाँदैछौ? यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, बिरामी परेको ओछ्यानबाट त उठ्ने छैनस्, त निश्चय नै मर्नेछस्। तब एलिया गइहाले। तब ती समाचार वाहकहरू राजा कहाँ फर्किआए। तब तिनले तिनीहरूलाई सोधे, तिमीहरू किन फर्केर आयौ? तिनीहरूले जवाब दिए, हामीसँग भेट गर्नलाई एकजना मानिस आएर तिनले हामीलाई भने, तिमीहरूलाई पठाउने राजा कहाँ जाओ र तिनलाई यसो भन, परमप्रभु यसो भन्नुहुन्छ, के इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र त एक्रोनको देवता बाल जिबब कहाँ सल्लाह लिनलाई मानिसहरू पठाउँदैछस्? यसै कारण त बिरामी परेको ओछ्यान छोड्ने छैनस्, निश्चय नै मर्नेछस्। राजाले तिनीहरूलाई सोधे, तिमीहरूसँग भेट गरेर यसो भन्ने मानिस कस्ता किसिमका थिए? तिनीहरूले जवाब दिए, तिनी भुत्लाका लुगा लगाएका र कम्मरमा छालाको पेटी बाँधेका मानिस थिए। राजाले भने, तिनी त तिशबी एलिया हुन्। तब तिनले एकजना कप्तान तिनका 50 जना मानिसको दलसहित एलिया कहाँ पठाए। ती कप्तान उक्लेर एलिया कहाँ गएर जो डाँडाको टाकुरामा बसिरहेका थिए र तिनलाई भने, हे परमेश्वरका जन, राजाले तपाईँलाई भन्नुहुन्छ, ओर्लेर आउनुहोस्। एलियाले ती कप्तानलाई जवाब दिए, यदि म परमेश्वरका जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 मानिसलाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर ती कप्तान र तिनका मानिसलाई भस्म पार्यो। त्यसपछि राजाले अर्का एकजना कप्तानलाई तिनको 50 जनाको दलसहित एलिया कहाँ पठाए। ती कप्तानले तिनलाई भने, हे परमप्रभुका जन, राजा यसो भन्नुहुन्छ, झट्टै तल आऊ। एलियाले जवाब दिए, यदि म परमेश्वरका जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 मानिसलाई भस्म पारोस्। तब परमेश्वरको आगो स्वर्गबाट झर्यो र तिनी र तिनका मानिसहरूलाई भस्म पार्यो। तब राजाले एकजना तेस्रा कप्तानलाई तिनका 50 मानिसहरूसँग पठाए। ती तेस्रा कप्तान एलिया कहाँ उक्लेर गएर तिनको सामुन्ने घुँडा टेकेर तिनलाई बिन्ती गरे, हे परमप्रभुका जन, मेरो जीवन र तपाईँका यी दासहरूका जीवनप्रति निगाह राख्नुहोस्। हेर्नुहोस्, स्वर्गबाट आगो बर्सेर ती अघिका दुई कप्तान र तिनीहरूका मानिसहरूलाई भस्म पार्यो। तर अब मेरो प्राणमाथि तपाईँको निगाह रहोस्। परमप्रभुका स्वर्गदूतले एलियालाई भने, त्यससँग तल जाऊ, त्यससँग नडराऊ। यसैले एलिया उठे र तिनीसँग राजा कहाँ तल गए। एलियाले राजालाई भने, परमप्रभु यसो भन्नुहुन्छ, के सल्लाह लिनलाई इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र तैँले एक्रोनको देवता बाल जिबब कहाँ सल्लाह लिन समाचार वाहकहरूलाई पठाएका छस्? यसो गरेको कारण त पस्रिरहेको ओछ्यान तैँले कहिले छोड्ने छैनस्, त निश्चय नै मर्नेछस्। तब एलियाले भनेको परमप्रभुको वचन अनुसार तिनी मरे। तिनका छोरा नभएको कारण यहुदाका राजा यहोशापातका छोरा यहोरामको दोस्रो वर्षमा योराम तिनीपछि राजा भए। अहज्याहको राजकालका अरू सबै घटनाहरू र तिनले गरेका कार्यहरू र ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र?